मान्छे बेचिरहेको छ, एयरपोर्टमा मान्छे मानव तस्करी भइरहेको छ, चेलीबेटी खाडीमा बेचिएका छन् भनेर अख्तियारले कारवाही गरेर मान्छे सहसचिव त्यहाँको विभागको प्रमुखलाई समातेको छ, गृहमन्त्रीलाई पोलिरहेको छ, त्यहाँ कारवाही भएको छैन। लोकतन्त्र यही हो। यो महँगी संसारमा योभन्दा अगाडि यो महँगी थियो कि थिएन तपाईँले हेर्नुभएको हुन्छ। तिमी यो किन सोध्दैनौ कि यो देशको सिंहदरबारभित्र कति लाखको जाँड र रक्सी मात्रै व्यापार हुन्छ त्यहाँभित्र आउँछ भनेर? तिम्रा नेताले कति लुटेका छन् भन्ने कुराको हिसाब किताब किन बुझ्दैनौ? लोग्ने मान्छे सुत्केरी भएर भत्ता खाएको विषयमा किन बोल्दैनौ? विदेशमा गएर उपचार गरेको हिसाब किताब किन खोज्दैनौ? सरकारले आफ्नो उपस्थिति जनाउनका लागिलाई सडकमा राखिएको बिजुलीको पोलमा सडक विभाग भन्दै लेखेर हिँड्नु परेको छ नगरपालिकासँग झगडा गरेर। लोकतन्त्र भनेको यही हो। सार्वजनिक जग्गा जति जम्मै बेचेर खाइसकेको छ, लोकतन्त्र भनेको यही हो। अघिल्लो पल्ट जतिखेर प्रचण्ड यो देशको प्रधानमन्त्री भइरहेका थिए त्यतिखेर खड्गप्रसाद ओलीले उनलाई गृहमन्त्री बनाइदेऊ न भनेर हारगुहार गर्दाखेरि नमानेको प्रचण्ड होइन र? आज खड्ग ओली यो देशको प्रधानमन्त्री बनिरहँदाखेरि यिनलाई गृहमन्त्री बनाइदेऊ न भनेर प्रचण्डले भनिरहँदाखेरि नबनाइदिएर लगेर थुनेको केपी ओली होइन र? हो, यस्तो भुलभुलैयामा तपाईँ नपर्नुहोस् भनेर हामीले सुझाव दिएको यो कुरो उनले किन बिर्सिए भन्ने हाम्रो गुनासो हो। 10वटा 5वटा हस्पिटल बनाएको छ यो सरकारले, लोकतन्त्र भनेको यही हो। अनि मलाई बुझाइदिनुहोस् न लोकतन्त्र भनेको
के हो त सर यो लोकतन्त्र नभएपछि?
तर लोकतन्त्रको व्याख्याभित्र म भेट्दिनँ। होइन, यो लोकतन्त्रै नभएपछि त व्यवस्था भन्ने त कुन चरोको नाम हो र? अव्यवस्थै अव्यवस्था भइरहेको परिस्थितिमा त्यसलाई व्यवस्था भनेर हामीले किन लिने? व्यवस्था भनेको त व्यवस्थापन गरेर राम्रो देखायो भने न व्यवस्था हो। न्यायालयभित्र महिलाहरू कोलाहल गरिरहेका छन् गर्दाखेरि यो व्यवस्था होइन। सरलाई सत्ता चाहिएन, हामीलाई सांसद चाहिएन, हामीहरूलाई मन्त्री चाहिएन। हामीसँग भएको यो राज्यले गरेको फटाइको अपराधको सूचनाहरू छ, त्यो सूचना अन्तर्गतबाट हामीहरू तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। आउनुहोस्, तपाईँहरू जस्ता व्यक्तिहरूले हार्नु हुँदैन देशमा। तपाईँहरू विदेशी हो, तपाईँहरू अरूको देशका लागि गरेको काम हो। अब तपाईँले मलाई सोध्नुभयो धरानको हर्क साम्पाङको, यी अहिलेका धरानका राजनीतिज्ञ हुँ भनेर हिँडिरहेका केटाहरूभन्दा म जेठो हुँ, जो अहिले आफूलाई फुर्ती देखाउँछन्। मैले पढाएका भाइ बहिनीहरू पनि चुनाव जितेर आएका छन् धरानमा। धरानमा उनले पैसा कसलाई दियो त भन्दाखेरि जो दिनभरि रगतलाई पसिना बनाएर लेबरको काम गरेको छ, खाजा कसलाई खुवायो त भन्दा त्यसलाई खुवाएको छ। अनि धरानमा ऊ पानीको भेलमा खोलाको बाढीमा बसिरहेको छ, उसले गरिरहेको छ, रगतलाई पसिना बनाएको छ। खाए त धरानकै जनताले खाए नि, धरानका जनताले कर तिरे, धरानका जनताले खाए, त्यसमा किन टाउको दुखाउने? अनि तिमीलाई भोलि क्षमा गर्छन् त्यहाँ। नेपाल सरकारले आज धरानको खानेपानीको बन्दोबस्त गर्नको लागि बजेट तर्जुमा गर्दाखेरि 2 रुपियाँ दाम पाए कि पाएन? मेरो प्रश्न, 2 रुपियाँ दाम नेपाल सरकारले धरानको खानेपानीलाई बजेट छुट्याए कि छुट्याएन? जवाब छ नेपाल सरकारसँग। अनि त्यसै हावाका भरमा एकदम शीतले ठुल्ठुला कुरा गरिदिएको छ, हर्क साम्पाङ यस्तो भनेको छ, उस्तो भनेको छ। हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायतका मान्छेहरू भोलि उस्तै परेर विरोधी जति एक ठाउँमा उभिनुपर्ने अवस्था आयो यदि भनेदेखि तिमीहरू नैतिक रूपबाट गृहमन्त्रीले राजीनामा दिन नपर्ने चाहिँ उहाँको भनाइ रवि लामिछानेमाथि लगाएको बातले चाहिँ के भन्छ? त्यो छानबिन समिति नै होइन, जी हजुरियाको एउटा चाहिँ कामको पजनी गरिदिनु पर्ने हो, त्यो कामको पजनी हुन्छ।
भने अब राजसपा
यति रङ्गे हात मानिस पक्राउ परेर अख्तियारले लिएर गइसक्यो, उहाँले त्यसको उहाँलाई पक्राउ गरिसकेपछि उहाँलाई सरुवा गर्नुभएको छ, छानबिन गरिरहेको डिआइजी सरुवा गरिदिनु भएको हुनुहुन्छ, त्यो उहाँले थेग्न सक्नु भएन, तुरन्त फिर्ता गर्नु परेको छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर हामीले बुझिदिनु पर्ने। यो देशमा तपाईँलाई सार्वजनिक रूपबाट यो देशको विकास निर्माण गर्नका लागिलाई काङ्ग्रेस, एमाले, माओवादी सबैको एजेन्डा राम्रो छ नि, घोषणापत्र सबै राम्रो छ नि।
सम्भावना छ कि छैन? हजुर,
तपाईँ यो किन सुन्नुहुन्न कि कान्छाराम
तामाङ।
लामा तामाङ जो रामेछापबाट निर्वाचित हुनुहुन्छ उहाँले उहाँको पार्टीको नेतालाई सोधिरहेको प्रश्न किन बिर्सिनुहुन्छ? हे भगवान, अर्कोपल्ट म फेरि चुनाव जितेर आउँदाखेरि मेरो नेताले चाहिँ चुनाव हारेको रिजल्ट हेर्न पाऊँ है भनेर भनिरहनु भएको हुन्छ। हो, त्यस्ता किसिमका व्यक्तिहरू पनि सहकार्य हुन सक्छ भोलि रासोपा अथवा राप्रपाभित्र, त्यो सम्भावना टाढा छैन। हिजो यदु गौतम मारिरहँदाखेरि तीर्था गौतमलाई केही समयका लागि सांसद दिइरहेको अवस्था थियो। व्यक्तिहरूलाई सम्बोधन गरेर रासोपाले अहिले सांसदको लागि उम्मेदवार बनायो भने हुन्छ कि गल्ती हुन्छ? म त भन्छु जायजै हुन्छ नि। त्यो माओवादीले उहाँको श्रीमानलाई ढुङ्गाले किची किची खोलामा गिडेर फ्याँकेको त हो नि। डेकेन्द्र थापाको परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपाले उम्मेदवार बनायो भने के बिग्रिन्छ? अनि त्यस्तै गरेर सुर्खेतको छिन्चुबाट हिँडिरहेको प्रधान न्यायाधीशको गाडीमा मर्नुभएका न्यायाधीशको रजिस्ट्रार जो हुनुहुन्थ्यो, सुर्खेतको पुनरावेदन अदालतका रजिस्ट्रार धितालजी जो हुनुहुन्थ्यो, उहाँको परिवारलाई एउटा सांसदको कोटा दिएर यो रासोपाले पूजा गरिदियो भनेदेखि के हुन्छ? त्यसका लागि उनीहरू पनि त हिमायती हुन् नि। त्यसले गर्दाखेरि मलाई लाग्छ म उहाँहरूलाई बिन्ती गर्छु।
तपाईहरू सबैले आफ्नो हटलाई छोडिदिनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी भनेको 20औं वर्षदेखि जरा गाडेर बसेका यो आपराधिक सङ्गठनको रूपबाट जरा गाडिएको एउटा राजनीतिक दलहरू, उनीहरूलाई च्युत गर्नका लागि तपाईँहरू मात्रै सामर्थ्य हुनुहुन्न। हाम्रो भोकल पोइन्टहरू होला, हामीहरू आवाज मुखरित गरौँला। आज यो देशमा रामेश पनि गीत गाएर हिँडिरहेका छन्। आज यो देशमा तपाईँहरूलाई साथ दिनको लागि पशुपति शर्माको गीतले पनि भाइरल बनाएर काम गरिरहेको छ। तपाईँ ती भाइहरूलाई किन छोड्नुहुन्छ? किन शैलेन्द्र सम्खेडालाई बिर्सिनुहुन्छ? यी सबैलाई एउटा ठाउँबाट समेट्नुहोस्। हामी तपाईँहरूलाई पछाडि बसेर थप्पडी बजाउन तयार छौँ। आउनुहोस्, सबैजनाले आफ्नो ठाउँबाट बिर्सेर आफ्नो गुण अवगुण सबै बिर्सेर यो देश बनाउने एउटा कुरामा कटिबद्ध हौँ। अनि त्यस पछाडि हेरौँ यो देश बन्छ कि बन्दैन। म 100लाई पर्सेन्ट मानिन्छ, 100लाई होइन लाखौँलाई भनेर भन्छु, लाखौँमा पनि एक करोड पनि निस्किँदैन। यो देश संसारको सबैभन्दा राम्रो र सबैभन्दा समृद्ध राष्ट्र बन्छ। तपाईँ आज भन्नुहोस् त, आज अमेरिकाले पाकिस्तान र भारतको लडाइँमा हस्तक्षेप गरिरहेको देखिन्छ। आज इरान र उसको इजरायलको बिचको हस्तक्षेप आइरहेको छ। कतिखेर के बम ब्लास्ट भएर कति मानिस हताहती हुन्छ भनेर। मेरो देश आजभन्दा 50औं वर्ष अगाडि शान्ति क्षेत्र प्रस्तावित गरियोस् भनेर संसारलाई परिचय दिएको मेरो देश हो। मेरो देशमा के छैन? मेरो देशमा खनिजहरू आज चाइनिजले पत्तो लगाइदिएको दैलेखको घटना के हो? तपाईँ संसारबाट बैरागिएर तपाईँ जोही हिँड्नुभयो भने पनि तपाईँ मेरो देशमा त आउनुहोस्, तपाईँ स्वर्गमा पुगेको अनुभूति गराउने मेरो देश हो। म यसरी नेपालीहरूलाई नेपालको आफ्नो परिचय दिनको लागि समर्थवान यो देशका योद्धाहरूलाई एक ठाउँमा उभिने, सम्पूर्ण अवगुणहरू बिर्स्यौँ, गुणहरूलाई मात्रै भए पनि एक ठाउँमा साक्षात्कार गर्ने प्रयास गरौँ। आउनुहोस्, हातेमालो गरौँ। अब पनि हामी चेत्दैनौँ भने हामीहरूलाई अरूले गोदी नै रहन्छन्, या त परदेशीले गोद्छ या हाम्रा स्वदेशभित्रका गुन्डाहरूले गोदिरहन्छन्। कति गोदाइ खाने? राजसभा एक्लिएको आज मात्रै होइन, हामी यही कुरो उनीहरूले चुनाव जितेर आउने बित्तिकै भनेका थियौँ। तपाईँ यी संसदवादी दलहरूसँगको सहकार्य तोड्नुहोस्, तपाईँलाई धोका हो, यो गलत हो भनेर हामीहरू त्यतिखेर पनि भनेका हौँ। उसँग आएको जनमतको कारणले गर्दाखेरि प्रचण्डले चितवनको निर्वाचन क्षेत्र छोडेर त्यही बौलाएको बाबुराम भट्टराईको निर्वाचन क्षेत्रमा गएर चुनाव जितेर आउनु परेको थियो। अब त देशैभरिको अवस्था परिस्थिति प्रतिकूल बनेर गयो। उनी आफै भन्दैछन् छेपारको जस्तो आकृति बनाएर मेरो फोटो बजारमा भाइरल बनाइयो भनेर भन्दैछन्। खैर त्यो आफैमा गलत हो, तर उनीमाथिको चरित्रलाई बजारमा मानिसले उजागर गरेको कुरोलाई मैले के भन्नु? तर राजनीतिक रूपबाट उनले अमेरिकनको एमसिसीको कुरो गर्नुभयो। तपाईँ 2 दिन अगाडि उनको लगायत अरू कम्युनिस्टहरूले निकालेको एउटा वक्तव्य हेर्नुहोस् न। एमसिसीको विषयवस्तुमा अहिले सडकमा जुलुस गर्न जान सकिँदैन। देखेको राज संस्था, इतिहास बनाएको राज संस्थासँग कम्पेयर गर्न सकिरहेका छन् सबै दलहरू। दुर्गा प्रसाई एक्लैसँग भिड्न सकिरहेको छैन यो राज्य सत्ता। अनि तपाईँ राजसभा भनेको त कम्तीमा सङ्गठनको हाँगा त फिजारेर लैसकेको छ, जरा बढाएर लैसकेको छ नि। प्रतिनिधि उठाउनु एउटा पक्ष हो, प्रतिनिधि उठाउनुको एउटा पक्ष हो, तर प्रतिनिधि उठाउनु मात्रै कुरो होइन। जनमत सिर्जना गर्न सक्ने हैसियतमा अहिले उनीहरूको जुन दिनको रात रातको चौगुना गरेर, दिनको दुगुना रातको चौगुना गरेर जसरी रफ्तारमा उनीहरू गइरहेका छन्, उनीहरूभित्रको कुनै दुर्घटना अर्को आइलागेन भनेदेखि अहिले त निकै बढोत्तरीमा देखिएको छ। यो त शाश्वत सत्य हो, मैले स्वीकार्नै पर्छ।
तर उहाँहरूले त एउटा के भने चाहिँ जस्तै यो प्रदेश संरचनालाई त उहाँहरूले मान्नु भएको छैन होइन, जस्तो प्रदेश सांसद त उहाँले उठाउनु पनि भएको छैन, प्रदेश हामी खारेज गर्छौँ पनि भनिरहनु भएको छ। अब कस्तो अवस्था होला, उहाँले चाहिँ प्रदेश खारेज गरेर अगाडि बढ्नु होला कि अथवा प्रदेशमा फेरि सांसद उठाउनु होला कि के गर्नु होला जस्तो लाग्छ?
होइन, यदि तपाईँले यो प्रश्न सोधिरहँदाखेरि सम्भावना हो, राजनीतिमा सम्भावना हो, उहाँहरू यो देशका राज संस्थावादीहरू अथवा राजावादीहरू अथवा राप्रपाहरू अथवा चाहिँ अहिले राप्रपा र रासोपाको आवाज त संसदमा एउटै छ नि सरकारको विरुद्धमा। त्यस्तै गरेर जाँदाखेरि बालेन हर्कहरू लगायतका शक्तिहरू एक ठाउँमा उभिएर हामीहरू देशको मुहार फेर्नका लागिलाई नयाँ शक्ति निर्माण गरौँ भनेर यदि उहाँहरू अगाडि आउनुभयो भने काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरू, राप्रपाहरू कहाँ जान्छन्? के त्यो कुरोको असम्भव छ? हिजो सिन्डिकेटको रूपबाट दल चल्ने चलाइरहेको चुनावमा पराजित गरेर बालेन र हर्क गोपी हमालले चुनाव जितेर आएको होइन? जनमत त त्यही हो नि। अब त रवि लामिछाने पार्टीको रूपबाट इस्टाब्लिस भएर आइसकेका छन् नि। अब त उनी सम्भावित देशको राजकीय सत्ता हाँक्न सक्ने अवस्थामा आइसकेका छन्। उनले सम्बोधन गर्नु पर्यो। मैले राज संस्थाको विषयमा यसरी सम्बोधन गर्छु, म यो देशमा यो व्यवस्था अथवा प्रदेशलाई यसरी गर्छु। आज यो देशमा गणतन्त्रको पक्षपाती भइरहेको नगरपालिकाभित्रबाट प्रदेश खारेजीका लागिलाई अधिवेशनमा उनीहरूको आवाज उठ्न थाले, निर्णय गराउन थाले। यो चिजलाई कम आँक्न त मिल्दैन नि।
मिल्छ र?
तर हिजो चाहिँ जस्तै अब रमेश लेखक, गृहमन्त्री रमेश लेखक अहिले जुन किसिमको एउटा आलोचनामा पर्नुभएको छ, जुन किसिमको विवादमा मुछिनु भएको छ, उहाँले एउटा छानबिन समिति गराउनु भयो जो पनि विवादित व्यक्ति मुख्य पात्र, विवादित मुख्य पात्र मुख्य सचिवको संयोजकत्वमा एउटा छानबिन समिति गराउनु भयो। राष्ट्रसभाले अहिले पनि मानिरहेको छैन यो अवस्थामा। अब के गर्ला राष्ट्रसभाले? यो संसद अगाडि कसरी चल्ला? संसद त मुडपिलाइको रूपमा अगाडि चलिरहे नै रहेको छ। एक किसिमले भन्यो भने प्रतिपक्षको भूमिकै देखिँदैन अहिले। अहिले चाहिँ सत्ता पक्षले आफ्नै तरिकाले गइराखेको छ। अबको माहौल कस्तो बन्ला जस्तो लाग्छ यहाँलाई?
होइन, मलाई जहाँसम्म लाग्छ उहाँहरूले शङ्करदास बैरागीको अध्यक्षतामा जुन आयोग बनाउनु भएको हुनुहुन्छ, छानबिन आयोग बनाउनु भएको हुनुहुन्छ, त्यो उहाँको आयोग बनाइरहँदाखेरि सर्वोच्चबाट निवर्तमान न्यायाधीशको अध्यक्षतामा आयोग बनाउन किन नहुने? किन हिजोको एउटा कर्मचारीबाटै बनाउनु पर्ने? किन अहिले बालवाला सहसचिवहरूबाटै बनाउनु पर्ने? रवि लामिछानेले आज जुन दुर्दिन अथवा दुर्दशा जुन किसिमको घटनाहरू उहाँले भोगिरहनु भएको हुनुहुन्छ, उहाँ निर्वाचित भएर आउने बित्तिकै हामीले उहाँलाई भेटेर उहाँको पार्टी कार्यालय वसुन्धरामा थियो, त्यहाँ गएर हामीहरूको साथीहरूको टिममा अध्यक्ष वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ सहित हामीहरू 4-5 जना मिलेर गएर तपाईँ एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपबाट उदार आउँदै गरेको हुनाले तपाईँलाई हामीहरूको धेरै धेरै स्वागत पनि छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ। तर तपाईँ किमार्थ यो कुरोमा एउटा चाहिँ अडिग रहनुहोस् कि तपाईँ राज्य सत्ताको लागिलाई सत्ताको भागभण्डामा तपाईँ नलागिदिनुहोस्, सत्ताभन्दा बाहिर बसेर संसदभित्र बसेर गर्नुपर्ने आवाज मुखरित तपाईँ गर्नुहोस्। सडकबाट हामीहरू गर्छौँ, हामीहरूले गरेको जस पनि तपाईँहरूकै हो, हामीले तपाईँहरूलाई सूचना दिने हौँ, हामीले राज्यले गरिरहेका आतङ्कित पारिरहेका कुराहरूलाई आवाज दिन्छौँ, साथ दिन्छौँ र तपाईँहरूसँग हामीहरूको सहकारी यो मामलाबाट हुनसक्छ। तपाईँ सत्ताको लागिलाई मरिहत्ते नगरिदिनुहोस् भनेर हामीले उहाँलाई भेटेर भनेका थियौँ। अहिलेका वर्तमान उहाँका पार्टीका अध्यक्ष, त्यतिखेर उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँहरू लगायतका कविन्द्र बुर्लाकोटी लगायतका सम्पूर्ण व्यक्तिहरूसँग बसेर हामीहरूले यो कुराकानी गऱ्यौँ। उहाँहरूले त्यतिखेर त्यो कुरोलाई त्यति खायसा दिनु भएन। रवि लामिछाने मात्रै एकजना सहकारीका ठग चाहिँ होइनन्, यो कुरा हामीले बारम्बार भनेका छौँ। अन्य सहकारी ठग अदालतबाट कसरी आएका छन् र कसरी जोगिएका छन् भन्ने कुरो पनि हामीहरूको अगाडि घाम जत्तिकै छर्लङ्ग छ।
हजुर
रवि लामिछाने आजसम्म जेलमा छन्। उनलाई आज यो झन्डै 2 महिना 3 महिना पछाडि गएर फेरि पर्सामा मुद्दा दर्ता गरेको भन्ने कुरो पनि सुन्नमा आएको छ।
हजुर।
यो हरेक 2 महिना 4 महिना 6 महिना पछाडि गएर उनको नाममा मुद्दा दर्ता गर्दै लगिरहँदाखेरि उनलाई कतै 2084 कटाउने त होइन, यो किसिमको घटनाहरूले पनि कहीँ न कहीँ आशंका जन्मिन्छ। खैर, कानुनको नजरमा कोही पनि कानुनबाट दण्डित हुनुपर्ने अवस्था छ भने त्यसबाट मुक्ति पाउनु हुँदैन। आज तपाईँले मलाई सोधिरहेको प्रश्नमा मैले जाँदाखेरि रवि लामिछानेले काठमाडौँ दिल्ली बजार कारागारमा सरुवा माग्दाखेरि सरुवा नपाउनु पर्ने कारण चाहिँ के रह्यो त? उनले त कैदी जीवन नै बिताइरहेका छन् नि, होइन? जबकि नेपालमा योभन्दा गम्भीर किसिमका अपराधमा भएका घटनाहरूमा नेपाल सरकारले गरेका गतिविधिहरू हाम्रो आँखाबाट छिपेका छन् र छैन नि। त्यसमा रवि किन पीडित बनाइँदैछ, किन उ गरिँदैछ? कतै यसलाई बदनियत साथ लगिँदै गरेको प्रयास त होइन। हामीले आशंका यस कारणले लिएका छौँ। र रवि लामिछानेका नाममा भइरहेका हस्ताक्षर अभियानहरू हिजो देशभित्र मात्रै रवि लामिछानेका आवाज मुखरित भइरहँदाखेरि मैले पनि देखेँ, भारतमा गइरहेका रवि लामिछानेका पार्टीका कार्यकर्ता अथवा नेतृत्व पङ्क्तिले गरिरहेको ऊर्जा, उहाँहरूले दिइरहनु भएको हौसला, अब त्यस्तै गरेर अमेरिका अथवा दुबई कतारदेखि लिएर गएर जहाँ जहाँ नेपालीहरूको एउटा समाज छ त्यो समाजबाट मुखरित भएर आइरहेको जुन आवाज छ त्यो आवाजलाई अब कसैले हेलचेक्राइ गर्न सक्ला र?
तर एक किसिमले के भनिरहेको थियो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नै यो सहकारी ठगी तथा रकम अपचलनमा मुछिएपछि जेलमा भइसकेपछि अब राष्ट्रमा पनि सकियो है भन्ने कतिपय मान्छेहरूको आकलन थियो। अहिलेको जुन पछिल्लो समयको माहौल छ यसलाई हेर्दा कस्तो छ? अब राष्ट्रसभा घट्छ या बढ्छ, के बुझ्नु भएको छ?
होइन, रासोपा घट्दैन त्यो कुरामा म रासोपा होइन, म रासोपाको सदस्य पनि होइन, तर रासोपा गिर्दो अवस्थामा छैन। रासोपालाई कसैले रासोपा घट्दो अवस्थामा छ, रासोपा कमजोर हुँदैछ, रासोपा झन्झन घट्दै गइरहेको छ भनेर यदि कसैले राखेको छ भने ऊ दिउँसो निन्द्रामा देखेको सपना मात्रै हो, किमार्थ होइन। रासोपा दिनानुदिन देशभित्र पनि बढिरहेको छ, उनीहरूको सङ्गठन विदेशमा नै बढिरहेको छ। विदेशमा जाने जो हाम्रा नेपाली दाजुभाइहरू हुन्छन् उनीहरूका परिवारलाई मात्रै नेपालमा उनीहरूले राजसभाको तर्फबाट सङ्गठित गरिदिए भनेदेखि नेपालमा नेपाली काङ्ग्रेस र नेकपा एमाले कुनै बेला इतिहासमा थियो भनेर खोज्नुपर्ने अवस्थामा पुग्छ।
त्यस्तो पुग्छ।
अवश्य कुनै बेला सूर्यबहादुर थापाले संसदमा भनेका थिए, तपाईँहरूलाई याद छ कि छैन, म हुनु र नहुनु भन्ने कुरो ठुलो कुरो होइन, तर म भइन भने यो देशमा राजसत्ता चल्न सक्दैन, प्रधानमन्त्री अर्को बन्न सक्दैन भनेर भनेका थिए। मदन भण्डारी जतिखेर नेपालमा कम्युनिस्ट इतिहास लेखिरहनु भएको हुनुहुन्थ्यो, मदन भण्डारीको अवसान पछाडि नेपालमा नेकपा एमाले रहन सक्छ भन्ने प्रश्न थियो। जतिखेर त्यतिखेर ध्रुवीकरण देशव्यापी रूपबाट कम्युनिस्टहरूको ध्रुवीकरण भइरहेको थियो, तर मदन भण्डारीको हत्या गरिरहँदाखेरि उनकै पार्टीका कार्यकर्ताले उनको ज्यान बदला लिइरहँदाखेरि उनको तत्कालीन जुन सरकार थियो त्यतिखेरको सरकारसँग आज सहकार्य गरिरहँदाखेरि मदन भण्डारीको त्यो अवस्थाबाट कम्तीमा मदन भण्डारीको निधन पश्चात अल्पमतको भए पनि सरकार बनाउन सक्ने हैसियतमा मदन भण्डारीले दिएर गएका थिए, बिउ रोपिदिएका थिए नेपाली कम्युनिस्टको। आज नेपालमा रवि लामिछानेलाई जेलभित्र हालौला, तर रवि लामिछानेको नामबाट खोलिएको अथवा राजनीतिक सङ्गठन भएर जन्मिएको यो पार्टी यसै गरेर सिद्धिन्छ भन्ने भ्रम पालेका छौ भने तिमीहरूले दिउँसो सपना देखेका हौ, अरू केही पनि होइन।
भनेपछि अहिले उनीहरूले एउटा चाहिँ राष्ट्रपाले अन्तर्राष्ट्रिय रूपमा मेरो घर बिदा राष्ट्रको योगदान भन्ने एउटा अभियान पनि थाल्नु भएको छ होइन।
चलाएको छ
अब यो साँच्चीकै उहाँलाई निर्दोष साबित गर्न र रिहाई गर्नको लागि जुन किसिमको हस्ताक्षर उहाँले सङ्कलन गर्नु भएको छ, यो एउटा माध्यम हो सर, यसले कतिको अर्थ राख्छ?
होइन। हरेक जनतासँग नागरिक कहाँ जानको लागिलाई पार्टीहरूलाई एक एकवटा एजेन्डा चाहिन्छ, एक एकवटा नारा चाहिन्छ। त्यो नाराका लागिलाई एउटा राम्रो आधार चाहिँ हो। रासोपाले सहकारी ठगहरूलाई मुक्ति दिए त भनेको छैन नि, भनेको छ र उनीहरूले उनीहरूका देशका नागरिकहरूलाई तपाईँहरू कम्तीमा 2084 सालमा यदि चुनाव भयो भनेदेखि तपाईँहरू घरबिदा लिएर तपाईँहरू चुनावमा भोट खसाल्न घर आउनुहोस् है भनेर आह्वान गरेको छ। नागरिक त हाम्रै देशका नागरिक हुन् नि। त्यतिखेर उनीहरूले आफ्नो जनमतबाट यो देशमा, मलाई लाग्छ त्यतिखेर उनीहरूले अत्यधिक बहुमतबाट यो देशको सरकार चलायो भनेदेखि हालत के हुन्छ काङ्ग्रेस र एमालेको?
त्यो सम्भावना छ सर, 84मा त्यो सम्भावना छ।
होइन, म बहुमतको सम्भावना चाहिँ देख्छु यदि यसै गरेर गयो भने,
यही 84मै रासोपाको बहुमत आउने सम्भावना छ।
अहिलेको यो अवस्थामा गइरह्यो भने सम्भावना छ। तपाईँ लाग्छ यो 2000 1-1.5 वर्ष पछाडि केपी शर्मा ओलीले शेरबहादुर देउपालाई सहज सत्ता हस्तान्तरण गर्नुहुन्छ? तपाईँलाई लाग्छ जतिखेर माओवादीले जनयुद्ध गरिरहेको थियो त्यतिखेर शेरबहादुर देउपालाई कैलालीतिर बम बारुद गरिरहँदाखेरि, मार्न खोजिरहँदाखेरि आज सहकार्य हुन सक्छ भन्ने कुराको सम्भावना थियो त्यतिखेर? तपाईँ त्यो ब्याकडेटलाई गएर हेर्नुहोस् न, खड्ग ओली र शेरबहादुर देउपाको बिचमा सहकार्य हुन सक्छ भन्ने कुरो सम्भावना थियो र यदि त्यो हुन सक्दथ्यो भनेर भने कम्तीमा रवि लामिछानेसँग आज जुन युवा पुस्ताले साथ दिएर हिँडिरहेको छ, आज यो देशको बालवाला प्रधानमन्त्री एक्लै हिँड्न सकिरहेका छैनन्। आज यो देशको एउटा इतिहासले नैतिक रूपबाट गृहमन्त्रीले राजीनामा दिन नपर्ने चाहिँ उहाँको भनाइ रवि लामिछानेमाथि लगाएको बातले चाहिँ के भन्छ, अभियोगले चाहिँ के भन्छ? त्यसले गर्दा
के रहेछ सर त्यो मुख्य सचिवकै संयोजकत्वमा यो छानबिन समिति बनाउनुको पछाडिको रहस्य के हुनसक्छ?
होइन, त्यो छानबिन समिति नै होइन, जी हजुरियाको एउटा चाहिँ कामको पजनी गरिदिनु पर्ने हो, त्यो कामको पजनी हुन्छ, त्यति हो, कुनै अर्थ छैन, कुनै अर्थ छैन।
त्यसको कुनै अर्थ छैन भने अब रासोपा
यति रङ्गे हात मानिस पक्राउ परेर अख्तियारले लिएर गइसक्यो, उहाँले त्यसको उहाँलाई पक्राउ गरिसकेपछि उहाँलाई सरुवा गर्नुभएको छ, छानबिन गरिरहेको डिआइजी सरुवा गरिदिनु भएको हुनुहुन्छ, त्यो उहाँले थेग्न सक्नु भएन, तुरन्त फिर्ता गर्नु परेको छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर हामीले बुझिदिनु पर्ने।
कतिपयको अपेक्षा के छ भने रासोपा र राप्रपाको लगभग राज संस्था बाहेक अन्य एजेन्डाहरू उस्तै छन्, सिमिलर एजेन्डाहरू छन्। तर अहिले के पनि भनिरहेका छन् भने अब राप्रपा र रासोपा जो अहिले चाहिँ सरकारले पनि एउटा उपेक्षा गरिरहेको देखिन्छ संसदमा, यो पार्टीहरू अब चाहिँ एकीकरण हुनुपर्छ अथवा एकता गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धेरैको अपेक्षा पनि छ। यस विषयमा के भन्नुहुन्छ?
पक्का हो, यो राम्रो कुरो। यो देशमा तपाईँलाई सार्वजनिक रूपबाट यो देशको विकास निर्माण गर्नका लागिलाई काङ्ग्रेस, एमाले, माओवादी सबैको एजेन्डा राम्रो छ नि, घोषणापत्र सबै राम्रो छ नि।
सम्भावना छ कि छैन? हजुर हजुर
तपाईँ यो किन सुन्नुहुन्न कि कान्छाराम
तामाङ
लामा तामाङ जो रामेछापबाट निर्वाचित हुनुहुन्छ उहाँले उहाँको पार्टीको नेतालाई सोधिरहेको प्रश्न किन बिर्सिनुहुन्छ? हे भगवान, अर्कोपल्ट म फेरि चुनाव जितेर आउँदाखेरि मेरो नेताले चाहिँ चुनाव हारेको रिजल्ट हेर्न पाऊँ है भनेर भनिरहनु भएको हुन्छ। हो, त्यस्ता किसिमका व्यक्तिहरू पनि सहकार्य हुन सक्छ भोलि रासोपा अथवा राप्रपाभित्र।
त्यो सम्भावना टाढा छैन। हिजो यदु गौतम मारिरहँदाखेरि तीर्थ गौतमलाई केही समयका लागि सांसद दिइरहेको अवस्था थियो। ती व्यक्तिहरूलाई सम्बोधन गरेर रासोपाले अहिले सांसदको लागि उम्मेदवार बनायो भने हुन्छ कि? के गल्ती हुन्छ? म त भन्छु जायजै हुन्छ नि। हिजो माओवादीले उहाँको श्रीमानलाई ढुङ्गाले किची किची खोलामा गिडेर फ्याँकेको त हो नि। डेकेन्द्र थापाको परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपाले उम्मेदवार बनायो भने के बिग्रिन्छ? अनि त्यस्तै गरेर सुर्खेतको छिन्चुबाट हिँडिरहेको प्रधान न्यायाधीशको गाडीमा मर्नुभएका न्यायाधीशको रजिस्ट्रार जो हुनुहुन्थ्यो, सुर्खेतको पुनरावेदन अदालतका रजिस्ट्रार धितालजी जो हुनुहुन्थ्यो, उहाँको परिवारलाई एउटा सांसदको कोटा दिएर यो रासोपाले पूजा गरिदियो भनेदेखि के हुन्छ? यो देशका लागि उनीहरू पनि त हिमायती हुन् नि। त्यसले गर्दाखेरि मलाई लाग्छ, म उहाँहरूलाई बिन्ती गर्छु, तपाईँहरू सबैले आफ्ना हटलाई छोडिदिनुहोस्। काङ्ग्रेस, एमाले, माओवादी भनेको 20औं वर्षदेखि जरा गाडेर बसेका यो आपराधिक सङ्गठनको रूपबाट जरा गाडिएको एउटा राजनीतिक दलहरू, उनीहरूलाई च्युत गर्नका लागि तपाईँहरू मात्रै सामर्थ्य हुनुहुन्न। हाम्रो भोकल पोइन्टहरू होला, हामीहरू आवाज मुखरित गरौँला। आज यो देशमा रामेश पनि गीत गाएर हिँडिरहेका छन्। आज यो देशमा तपाईँहरूलाई साथ दिनको लागि पशुपति शर्माको गीतले पनि भाइरल बनाएर काम गरिरहेको छ। तपाईँ ती भाइहरूलाई किन छोड्नुहुन्छ? किन शैलेन्द्र सम्खेडालाई बिर्सिनुहुन्छ? यी सबैलाई एउटा ठाउँबाट समेट्नुहोस्। हामी तपाईँहरूलाई पछाडि बसेर थप्पडी बजाउन तयार छौँ। आउनुहोस्, सबैजनाले आफ्नो ठाउँबाट बिर्सेर आफ्नो गुण अवगुण सबै बिर्सेर यो देश बनाउने एउटा कुरामा कटिबद्ध हौँ। अनि त्यस पछाडि हेरौँ यो देश बन्छ कि बन्दैन। म 100लाई पर्सेन्ट मानिन्छ, तर म 100लाई होइन लाखौँलाई भनेर भन्छु, लाखौँमा पनि एक करोड पनि निस्किँदैन। यो देश संसारको सबैभन्दा राम्रो र सबैभन्दा समृद्ध राष्ट्र बन्छ। तपाईँ आज भन्नुहोस् त, आज अमेरिकाले पाकिस्तान र भारतको लडाइँमा हस्तक्षेप गरिरहेको देखिन्छ। आज इरान र उसको इजरायलको बिचको हस्तक्षेप आइरहेको छ। कतिखेर के बम ब्लास्ट भएर कति मानिस हताहती हुन्छ भनेर। मेरो देश आजभन्दा 50औं वर्ष अगाडि शान्ति क्षेत्र प्रस्तावित गरियोस् भनेर संसारलाई परिचय दिएको मेरो देश हो। अनि मेरो देशमा के छैन? मेरो देशमा खनिजहरू आज चाइनिजले पत्तो लगाइदिएको दैलेखको घटना के हो? त्यो मात्रै होइन, तपाईँ संसारबाट वैराग्य तपाईँ जोही हिँड्नुभयो भने पनि तपाईँ मेरो देशमा त आउनुहोस्, तपाईँ स्वर्गमा पुगेको अनुभूति गराउने मेरो देश हो। म यसरी नेपालीहरूलाई नेपालको आफ्नो परिचय दिनको लागि समर्थवान यो देशका योद्धाहरूलाई एक ठाउँमा उभिने, सम्पूर्ण अवगुणहरू बिर्स्यौँ, गुणहरूलाई मात्रै भए पनि एक ठाउँमा साक्षात्कार गर्ने प्रयास गरौँ। आउनुहोस्, हातेमालो गरौँ। अब पनि हामी चेत्दैनौँ भने हामीहरूलाई अरूले गोदी नै रहन्छन्, या त परदेशीले गोद्छ या हाम्रा स्वदेशभित्रका गुन्डाहरूले गोदिरहन्छन्। कति गोदाइ खाने
अब चाहिँ अहिले जुन लोकतान्त्रिक गणतन्त्र स्थापित हुनमा सबैभन्दा मुख्य भूमिका भनेको नेकपा माओवादीकै हो।
हो?
तर नेकपा माओवादी आफूलाई राष्ट्रवादी पनि भन्छ, यसरी एउटा परिवर्तनको सङ्घारमा हेर्ने हो भने एउटा संवाहक पनि हो। तर जब चाहिँ एमसिसीको ठुलो चुनौती आयो, एमसिसीको ठुलो विवाद आयो, केही व्यक्ति पनि हताहत भए, मरे, सबैले के भने एमसिसी यहाँबाट हट्नुपर्छ भने, तर त्यति बेला पनि व्याख्यात्मक टिप्पणी भनेर चाहिँ सामसुम बनाइदियो माओवादीले। तर अहिले पनि गृहमन्त्री रमेश लेखकको विषयमा पनि उसले दुई बुँदे सहमति गरेर अहिले चाहिँ पन्छिसकेको अवस्था छ। तर रासोपालाई कसैले सपोर्ट गरिरहेको छ भनेपछि नेकपा माओवादीले गरिरहेको छ भन्ने भाष्य त खडा नै थियो, देखिएको पनि थियो। तर अहिले चाहिँ माओवादीले चाहिँ आफ्नो हात निकालिसकेपछि अहिले रासोपा चाहिँ एक्लिएको अवस्था जस्तो देखिन्छ। अब यसलाई कसरी बुझ्ने?
होइन, राजसभा एक्लिएको आज मात्रै होइन, हामी यही कुरो उनीहरूले चुनाव जितेर आउने बित्तिकै भनेका थियौँ। तपाईँ यी संसदवादी दलहरूसँगको सहकार्य तोड्नुहोस्, तपाईँलाई धोका हो, यो गलत हो भनेर हामीहरू त्यतिखेर पनि भनेका हौँ। अघिल्लो पल्ट जतिखेर प्रचण्ड यो देशको प्रधानमन्त्री भइरहेका थिए त्यतिखेर खड्गप्रसाद ओलीले उनलाई गृहमन्त्री बनाइदेऊ न भनेर हारगुहार गर्दाखेरि नमानेको प्रचण्ड होइन र? आज खड्ग ओली यो देशको प्रधानमन्त्री बनिरहँदाखेरि यिनलाई गृहमन्त्री बनाइदेऊ न भनेर प्रचण्डले भनिरहँदाखेरि नबनाइदिएर लगेर थुनेको केपी ओली होइन र? हो, यस्तो भुलभुलैयामा तपाईँ नपर्नुहोस् भनेर हामीले सुझाव दिएको, यो कुरो उनले किन बिर्सिए भन्ने हाम्रो गुनासो
यो माओवादीले चाहिँ यस जुन यति घटनाक्रम देखायो नि, के परिभाषित गर्न खोजेको जस्तो लाग्छ यसलाई?
हो। होइन, कम्तीमा उसँग आएको जनमतको कारणले गर्दाखेरि प्रचण्डले चितवनको निर्वाचन क्षेत्र छोडेर त्यही बौलाएको बाबुराम भट्टराईको निर्वाचन क्षेत्रमा गएर चुनाव जितेर आउनु परेको थियो। अब त देशैभरिको अवस्था परिस्थिति प्रतिकूल बनेर गयो।
उनी आफै भन्दैछन् छेपारको जस्तो आकृति बनाएर मेरो फोटो बजारमा भाइरल बनाइयो भनेर भन्दैछन्। खैर त्यो आफैमा गलत हो, तर उनीमाथिको चरित्रलाई बजारमा मानिसले उजागर गरेको कुरोलाई मैले के भन्नु? तर राजनीतिक रूपबाट उनले अमेरिकनको एमसिसीको कुरो गर्नुभयो। तपाईँ 2 दिन अगाडि उनको लगायत अरू कम्युनिस्टहरूले निकालेको एउटा वक्तव्य हेर्नुहोस् न, एमसिसीको विषयवस्तुमा अहिले सडकमा जुलुस गर्न जान सकिँदैन। अनि उनी जतिखेर द्वन्द्वकालको बेलामा आफ्नो पार्टीले नेतृत्व गरिरहेको थियो, अमेरिकन साम्राज्यवाद र अमेरिकन विस्तारवाद भनिरहेको, भारतीय विस्तारवाद भनिरहेको बिर्सिनु भयो। एकजना बुद्धनगरतिरको पोखरेललाई लगेर अमेरिकन एम्बेसीमा कार्यरत कर्मचारीको गोली हानेर मारिएको बिर्सिनु भयो। गणेश चिलवाल भन्ने भाइलाई लगेर चाहिँ उसमा लगेर रत्नपारामा गोली ठोकेर मारेको बिर्सिनु भयो र। अनि यिनीहरूकै कुराको भर गरेर रासोपा र राप्रपा बस्छ भने त मैले के भन्न सक्छु र? फेरि पनि उही नै हो दिन त
अब आर्थिक वर्ष 82-83 पनि सुरु भइसकेको छ।
हो,
स्थानीय तहले भटाभट अब आफ्नो नीति तथा कार्यक्रम पनि ल्याइसकेका छन्। तर जसरी चाहिँ एउटा स्वतन्त्र उम्मेदवार उठेका जुन उम्मेदवारहरू हुनुहुन्छ, मेयरहरू हुनुहुन्छ, उहाँहरूप्रति एउटा छुट्टै किसिमको पहिचान छ अथवा विश्वास छ, जनविश्वास छ। तर जब यो अहिले चाहिँ बजेट तथा नीति तथा कार्यक्रम ल्याउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अलिक पछि प्रयास देखिन्छ, अहिलेसम्म ल्याउन सक्नुभएको छैन। महानगरपालिका हेरौँ, त्यसै गरी धरान उपमहानगरपालिका पनि अहिलेसम्म ल्याउन सकेको छैन। यसको पछाडि कारण के हुनसक्छ?
होइन? देश अन्ततोगत्वा सिन्डिकेटमै चलेको छ, सिन्डिकेटमै चलेको छ। त्यसलाई हामीले जतिसुकै हो र होइन भने तापनि यथार्थ त्यही नै हो, कटु सत्य त्यही नै हो। काठमाडौँको मेयर बालेन शाहले काठमाडौँलाई जसरी आफ्नो परिचय दिएर गइरहेका छन्, उनले जुन किसिमले काम गरिरहेका छन्, दलभित्रका नेताहरूलाई त्यो कुरो अपच्य भएको त डे वानदेखि नै उनी निर्वाचित भएर आएदेखिकै हो। उनलाई अड्काउने र उनलाई रिङ्ग्याउन सक्ने, दुःख दिन सक्ने अवस्था कहाँनिर रहन्छ त भन्दा यही बजेटमा हो, त्योभन्दा बाहेक त अरू चिजमा छैन। ठिकै छ, बालेनलाई अहिले बजेट पास गर्न नदिएर अथवा कुनै नीति तथा कार्यक्रम पारित गर्न नदिएर उनलाई अड्काइन्छ भनेदेखि उनलाई अहिले अड्काउनुको कारण राजु पाण्डे, उनको प्रहरी वरिष्ठ उपरीक्षकको रूपमा कार्यरत उनलाई अदालतले पुनर्बहाली गरेर त उनी उसमा कार्यालयमा हाजिर हुन त आइसके। उनी कार्यालयमा हाजिर हुन आइसकेपछि त उनलाई दिएको यातना अथवा दुःख भनेको त्यही कुरोमा हो भनेदेखि यो देशमा भोलि स्थानीय नागरिकहरूले हामी काठमाडौँ महानगरपालिकालाई कर तिर्दैनौँ भनेर यदि जनताले विद्रोह गर्न सुरु गरे, काठमाडौँ फोहोर उठ्न सुरु भयो भने काङ्ग्रेस एमालेको राजनीति चाहिँ कहाँ जान्छ मलाई बुझाइदिनुहोस् न।
भनेपछि यो अहिले नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्न नसक्नुको पछाडि राजनीतिक दबदबा, राष्ट्रिय हस्तक्षेप नै हो त्यसो भए।
दलको हो, त्यसमा कुनै दुई मत छैन, कुनै दुई मत छैन। काङ्ग्रेस र एमालेको सिन्डिकेटको कारणले काठमाडौँ र धरानको राजनीतिक भविष्यलाई अन्धकार बनाउने प्रयास गरिराखिएको छ, यो कुरो पक्का हो।
हजुर, अब यस्तो हो भने त अब उहाँहरू त यो दबदबाबाट बाहिर आउनु पर्ला होइन? अब के प्रयास गर्नु होला त, कसरी चाहिँ बाहिर आउनुहुन्छ, कसरी प्रस्तुत गर्नु होला त उहाँहरूले? अब
होइन, यी कुरालाई जगजाहेर गरेर उहाँहरू बाहिर आउनुपर्छ भन्ने कुरो खोजौँ न, रवि लामिछाने खोजौँ, अरू स्वतन्त्र मानिसहरू खोजौँ, विभिन्न अभियन्ताहरू खोजौँ, सबैलाई एक ठाउँमा लिएर आएर राखेर बालेन, हर्क, गोपी सबैजनालाई मिसाएर एउटा नयाँ शक्ति निर्माण गरौँ न। आउनुहोस् न, हामीहरूलाई सत्ता चाहिएन, हामीलाई सांसद चाहिएन, हामीहरूलाई मन्त्री चाहिएन। हामीसँग भएको यो राज्यले गरेको फटाइको अपराधको सूचना हामीहरू छ, त्यो सूचना अन्तर्गतबाट हामीहरू तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। आउनुहोस्, तपाईँहरू जस्ता व्यक्तिहरूले हार्नु हुँदैन देशमा। तपाईँहरू विदेशी हो, तपाईँहरू अरूको देशका लागि गरेको काम हो। अब तपाईँले मलाई सोध्नुभयो धरानको हर्क साम्पाङको खाजा भत्ताको कुरा गर्यो। मैले देखेको अहिलेको 21औं शताब्दीमा नेपालको एउटा मात्रै कम्युनिस्ट मान्छे भनेको त हर्क साम्पाङै हो।
हर्कसँग मात्रै कम्युनिस्ट हो अहिलेका नेकपा माओवादी एमाले।
हो, किनभने दिनभरि श्रम गराएर, दिनभरि रगतलाई पसिना बनाएर खाजा खुवाए बापतको बिल भरपाई म पास गर्दिनँ भन्ने नै रहेछ। यही न हो गनिमत। म पनि धरान 16को मान्छे हुँ, मेरो जन्म धरानमै हो। यी अहिलेका धरानका राजनीतिज्ञ हुँ भनेर हिँडिरहेका केटाहरूभन्दा म जेठो हुँ, जो अहिले आफूलाई फुर्ती देखाउँछन्। मैले पढाएका भाइ बहिनीहरू पनि चुनाव जितेर आएका छन् धरानमा। त्यसले गर्दाखेरि धरानमा उनले पैसा कसलाई दियो त भन्दाखेरि जो दिनभरि रगतलाई पसिना बनाएर लेबरको काम गरेको छ, खाजा कसलाई खुवायो त भन्दा त्यसलाई खुवाएको छ। तिमी यो किन सोध्दैनौ कि यो देशको सिंहदरबारभित्र कति लाखको जाँड र रक्सी मात्रै व्यापार हुन्छ त्यहाँभित्र आउँछ भनेर? तिम्रा नेताले कति लुटेका छन् भन्ने कुराको हिसाब किताब किन बुझ्दैनौ? लोग्ने मान्छे सुत्केरी भएर भत्ता खाएको विषयमा किन बोल्दैनौ? विदेशमा गएर उपचार गरेको हिसाब किताब किन खोज्दैनौ? अनि धरानमा ऊ पानीको भेलमा खोलाको बाढीमा बसिरहेको छ, उसले गरिरहेको छ, काम गरिरहेको छ, रगतलाई पसिना बनाएको छ। खाए त धरानकै जनताले खाए नि, धरानका जनताले कर तिरे, धरानका जनताले खाए, त्यसमा किन टाउको दुखाउने? पार्टीलाई के को टाउको दुखो? किन साँचो लुकाउने? अनि तिमीलाई भोलि क्षमा गर्छन् त्यहाँ। नेपाल सरकारले आज धरानको खानेपानीको बन्दोबस्त गर्नको लागि बजेट तर्जुमा गर्दाखेरि 2 रुपियाँ दाम पाए कि पाएन? मेरो प्रश्न, 2 रुपियाँ दाम नेपाल सरकारले धरानको खानेपानीलाई बजेट छुट्यायो कि छुट्याएन? जवाब छ नेपाल सरकारसँग। अनि त्यसै हावाका भरमा एकदम शीतलले ठुल्ठुला कुरा गरिदिएको छ, हर्क साम्पाङ यस्तो भनेको छ, उस्तो भनेको छ। यदि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल लगायतका मान्छेहरू भोलि उस्तै परेर विरोधी जति एक ठाउँमा उभिनुपर्ने अवस्था आयो यदि भनेदेखि तिमीहरू ज्ञानेन्द्र शाह भन्छौ, जसरी प्रचण्डले हिजो धोका दिएर 7 दलसँग मिल्न गयो, त्यो दिन टाढा छैन। र
भने अहिलेको सरकार आफैलाई लोकतान्त्रिक गणतन्त्र सरकार भन्छ, आफै लोकतान्त्रिक सरकार भन्छ, सुखी नेपाल समृद्धि नेपालको नारा पनि बोकेको छ, तर चाहिँ आफ्ना विपक्षी पार्टीका नेताहरूलाई अथवा नेतृत्वहरूलाई चाहिँ विभिन्न प्रसङ्गमा चाहिँ जेलमा हाल्ने, स्वतन्त्र उम्मेदवारलाई चाहिँ यसरी विभिन्न ठाउँमा अड्काउने के गर्न खोजेको? यही हो त लोकतन्त्र सरकार?
लोकतन्त्र भनेको के? मलाई यसैबाट बुझाइदिनुहोस् न, लोकतन्त्र भनेको के,
अहिलेको व्यवस्था लोकतन्त्र होइन र?
कसरी हो? उसको पार्टीका नेताहरूको नाममा मलाई यसले बलात्कार गरो भनेर पुलिसका अदालतबाट पुर्जी लिएर जाँदाखेरि मुद्दा दर्ता भएको छैन। लोकतन्त्र त्यही हो? मलाई बुझाइदिनुहोस् न। मान्छे बेचिरहेको छ, एयरपोर्टमा मान्छे मानव तस्करी भइरहेको छ, चेलीबेटी खाडीमा बेचिएका छन् भनेर अख्तियारले कारवाही गरेर मान्छे सहसचिव त्यहाँको विभागको प्रमुखलाई समातेको छ, गृहमन्त्रीलाई पोलिरहेको छ, त्यहाँ कारवाही भएको छैन। लोकतन्त्र यही हो?
के हो त यो लोकतन्त्र होइन भने?
यो महँगी संसारमा योभन्दा अगाडि यो महँगी थियो कि थिएन तपाईँले हेर्नुभएको हुन्छ। सरकारले आफ्नो उपस्थिति जनाउनको लागिलाई सडकमा राखिएको बिजुलीको पोलमा सडक विभाग भन्दै लेखेर हिँड्नु परेको छ नगरपालिकासँग झगडा गरेर। लोकतन्त्र भनेको यही हो? सार्वजनिक जग्गा जति जम्मै बेचेर खाइसकेको छ, लोकतन्त्र भनेको यही हो? 10वटा 5वटा हस्पिटल बनाएको छ यो सरकारले, लोकतन्त्र भनेको यही हो? अनि मलाई बुझाइदिनुहोस् न लोकतन्त्र भनेको।
के हो त सर यो लोकतन्त्र नभएपछि?
होइन, मलाई थाहा छैन, तर लोकतन्त्रको व्याख्याभित्र म भेट्दिनँ।
भने अहिलेको जुन पद्धति प्रक्रिया जुन चलिरहेको छ कार्य सम्पादन, त्यो लोकतन्त्रभित्रको होइन, व्यवस्था पनि लोकतन्त्र होइन।
होइन होइन, यो लोकतन्त्रै नभएपछि त व्यवस्था भन्ने त कुन चरोको नाम हो र? अव्यवस्थै अव्यवस्था भइरहेको परिस्थितिमा यसलाई व्यवस्था भनेर हामीले किन लिने?
हजुर
व्यवस्था भनेको त व्यवस्थापन गरेर राम्रो देखायो भने न व्यवस्था हो। न्यायालयभित्र महिलाहरू कोलाहल गरिरहेका छन्, त्यसले गर्दाखेरि यो व्यवस्था होइन।
सर, अब कार्यक्रमको अन्तिम पनि छौँ।
हजुर,
एउटा तपाईँलाई सोध्नै पर्ने विषय के छ भने अस्ति बेलुका मात्रै इरान र इजरायलको जुन लडाइँको बिचमा इरानलाई अमेरिकाले हानिसकेपछि इरानले मध्यपूर्वमा रहेको सबैभन्दा ठुलो क्याम्प, अमेरिकी सेनाको क्याम्प, कतारमा रहेको क्याम्पमा 10,000 सेना बस्छन्, त्यहाँ चाहिँ उसले क्षेत्रास्त्र हान्यो। हानिसकेपछि जसरी यहाँ नेपालबाट उडान गरिरहेका जति पनि नेपाली नागरिक थिए तिनीहरूलाई हिमालय एयरलाइन्सले राम्रोसँग व्यवस्था नगरिकन उनीहरूलाई चाहिँ त्यहाँबाट निकालिएको, एयरपोर्टमै रातभरि बास बसेको, नेपाल प्रहरीले पनि लाठीचार्ज गरेको एउटा भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आएको छ। यस विषयमा के भन्नुहुन्छ?
हो, यही हो व्यवस्था, यही हो व्यवस्था। मैले मेरो मुखबाट वाचन गर्नु परिरहेको छैन। तपाईँले जुन भूमिकामा मलाई यो प्रश्न राखिदिनु भयो, यो एउटा एयरपोर्टको व्यवस्थापनको व्यवस्था यही नै हो। ती सबै मानव तस्करीको रूपबाट बेचिएका मानिस हुन्। तिनीहरू आफ्नो देशभित्र आफ्नो सम्भावित भूमिका नभेटेपछि, बाँच्नको लागिलाई गुल्जार हुन सक्ने अवस्था नदेखिसकेपछि, मेरा परिवार र मेरा बाबुआमालाई पाल्नको लागि मेरो कर्तव्य विमुख भइसकेपछि, परदेशमा गएर म गुलामी गरेर अर्काको देशमा दास बनेर बाँचेछु भने प्लेन चढेर आउला, मरेछु भने रातो बाकसमा आउन पनि तयार छु भनेर पशुपतिनाथतिर फर्केर रुँदै रुँदै आफ्ना छोराछोरी बाबुआमासँग भक्कानिएर हिँड्दाखेरि राज्यले गरेको लाठीचार्ज अथवा हिमालय एयरलाइन्सले गरेको व्यवहार यही नै व्यवस्था हो। मैले अरू थप बताइरहनु पर्दैन।
नेपाली नागरिकको लागि असह्य छ यो व्यवहार।
होइन, यो असह्यलाई यी कम्तीमा वैकल्पिक शक्ति एक ठाउँमा आइदिउन्, यो मेरो आग्रह हो।
हस्, धेरै धेरै धन्यवाद सर।
हस्।